Welcome back to my channel Tech Aita। र आज मैले तिनवटा इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक लिएर आएको छु गुगलको है। तपाईँले पनि यो भिडियोलाई इन्डिङसम्म नै हेरिदिनुहोस् अनि तपाईँले यो टिप्स र ट्रिकलाई चाहिँ तपाईँले पनि सिक्नुहोस्, तपाईँहरूको लाइफमा एकदमै युजफुल हुनेछ। र त्यो टिप्सहरू म तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु, यो भिडियोलाई इन्डिङसम्म हेर्नुहोस्। अनि अहिलेसम्म पनि लाइक गरेको छैन भने लाइक गरिदिनुहोस् भन्ने म तपाईँहरूसँग रिक्वेस्ट गर्दै यो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु। र नम्बर 1 टिप्स चाहिँ, यदि तपाईँले चाहिँ सपोज म तपाईँहरूलाई अनकाउन्टेबल नम्बर छ अरे, जति पनि अनकाउन्टेबल नम्बर छ अरे, सपोज अनकाउन्टेबल नम्बरलाई चाहिँ प्लस माइनस जति पनि दियो अरे, त्यसलाई चाहिँ हामीले हिसाब गर्नु सक्दैन र त्यसलाई चाहिँ हामीले एन्सर निकाल्नु धेरै टाइम लाग्छ। त एकदम सर्ट टाइममा चाहिँ हामीले त्यसलाई एन्सर निकाल्नुको लागि चाहिँ हामीले गुगलको ट्रिकले चाहिँ हामीले निकाल्नु सक्छ। जस्तै यहाँ देख्नुहुँदैछ तपाईँले स्क्रिन योपट्टि देख्नुहुँदैछ, हेर्नुहोस् एकदमै सजिलो छ गुगलको ट्रिक युज गरेर है। तपाईँले यही ट्रिक युज गर्नुहोस्, एकदमै सजिलो छ। यदि तपाईँलाई यो ट्रिक मन पऱ्यो भने चाहिँ तपाईँले लाइक पनि गरिदिनुहोस्। र सेकेन्ड नम्बर 2 टिप्स है, नम्बर 2 टिप्स पनि एकदमै मजाको छ है। नम्बर 2 टिप्समा चाहिँ सपोज तपाईँले कुनै एउटा इङ्ग्लिसहरू बुझ्नु हुँदैन, कुनै इङ्ग्लिसहरू बुझ्दैन तपाईँले, त्यसलाई चाहिँ अब धेरै नै हामीलाई साह्रो पर्छ अब इङ्ग्लिस नबुझ्ने मान्छेलाई, अथवा हामीले हिन्दी बुझ्दैन, त्यो टाइममा चाहिँ हामी के गर्नुपर्छ भन्दा चाहिँ हामीले धेरै नै सजिलो छ त्यो पनि गुगलको टिप्स एन्ड ट्रिकले चाहिँ तपाईँले गुगलमा गएर चाहिँ सपोज इङ्ग्लिसबाट what is your am भनेर सपोज तपाईँलाई क्वेसन सोधिने, अब त्यो हामीलाई बुझेन अरे, त्यो गुगलमा गएर चाहिँ हामीले what is your am भनेर चाहिँ इन नेपाली, सपोज अब नेपालीमा ट्रान्सलेट गर्नु छ भने what is your am चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नु छ भने चाहिँ गुगलमा गएर what is your aim in Nepali भने चाहिँ गुगलले दिन्छ, स्क्रिनमा देख्नुहुँदैछ। धेरै नै अब यो टिप्स एन्ड ट्रिक चाहिँ तपाईँले सिक्यो भने चाहिँ धेरै नै काम लाग्नेछ। यदि यो टिप्स पनि मन पऱ्यो भने तपाईँले लाइक गरिदिनुहोस्। र number 3 tips and trick चाहिँ छ तपाईँको, यदि तपाईँलाई अब सपोज कुनै अब सपोज भयो कुनै अब सपोज अब दिवालीहरूको भयो है, सपोज अब रामनवमीहरूको भयो, सपोज तपाईँले सपोज डेट या डेहरू सपोज बिर्सियो अरे, त्यसको लागि पनि धेरै नै सजिलो छ। यो स्क्रिनमा देख्नुहुँदैछ। अब गएर सर्च गर्नु पऱ्यो 2020 रामनवमी भनेर सर्च गऱ्यो भने अटोमेटिकली गुगलले देखाइदिइहाल्छ। यही हो इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक। अनि यदि आजको टेम्परेचर हेर्नु मन छ अरे तपाईँलाई, अब आज गेजिङ सपोज गेजिङको टेम्परेचर हेर्नु मन छ अरे भने चाहिँ तपाईँले 2020 गेजिङ टेम्परेचर भनेर तपाईँले गुगलमा सर्च गऱ्यो भने गुगलले अटोमेटिकली एन्सर देखाउनेछ। र धेरै नै यो पनि टिप्स पनि यही पनि काम लाग्छ है, डे टु डे लाइफमा काम लाग्छ यो टिप्स एन्ड ट्रिक पनि। र यस्तै खालके म टिप्स एन्ड ट्रिक जहिले तहिले म अपलोड गरिरहने छु। तपाईँले अहिलेसम्म पनि यदि नयाँ सब्सक्राइबर हो भने सब्सक्राइब गरिदिनुहोस् है, र नोटिफिकेसन बेल पनि अन गरिदिनुहोस् ताकि नोटिफिकेसनहरू कुनै तपाईँले मिस गर्ने छैन। र यति नै भन्दै यो भिडियोलाई तपाईँले कस्तो लाग्यो लाइक पनि गरिदिनुहोस् भन्ने म तपाईँहरूसँग रिक्वेस्ट गर्दै यो भिडियोलाई यहीँ नै राख्न चाहन्छु अहिलेको लागि। Thank you and we meet on next video. Thank you.